यो यति क्षमतामा लगभग वर्षमा दुईपल्ट उत्पादन गर्ने भने 8000 पोका राउन्ड, यसलाई राउन्डिङ गर्न सकिन्छ। 8000 पोका राउन्डिङ गर्दाखेरि सबै सक्सेस भयो भने 16,000 केजी चाहिँ बेच्न सकिन्छ वार्षिक। लगानी अनुसार हुन्छ। यसमा चाहिँ कति लगानी गर्ने र कति जोखिम वहन गर्ने भन्ने कुरा पनि छ। यसमा जति जोखिम वहन गर्न सक्यो त्यति नै हुने हो। यो थोरै लगानी गर्यो थोरै मुनाफा, धेरै लगानी गर्यो धेरै मुनाफा हुने हो। यसमा अब ठुलो ठुलो गर्नेहरू पनि छन्, अरबौँ लगानी गर्नेहरू पनि छन्, तर मेरो चाहिँ यो लाखौँको मात्रै हो। स्थानीय स्तरमै कच्चा सामग्री सबै नेपालमै छन्। अब प्लास्टिकहरू पनि लगभग लगभग नेपालमै बन्छ होला, नत्र अन्य कुराहरू सबै नेपाली नै यो कच्चा सामग्री प्रयोग गरिन्छ र नेपालमै खपत गर्न सकिने हुनाले गर्दाखेरि यो चाहिँ अति उपयुक्त पेसा हो यो।
के
नमस्ते, म टीकाराम अधिकारी, हाल बिर्तामोड झापा, बिर्तामोड 2 झापा, हाल च्याउ खेती गर्दैछु। पहिले वैदेशिक रोजगारमा 10 वर्ष बसेर नेपालमा आएर फेरि यो च्याउ खेती कृषि पेसालाई अगाडि बढाउँ भन्ने उद्देश्यले च्याउ खेती गर्दै आइरहेको छु।
यो च्याउ खेती कतिमा लाउनु भएको छ?
अहिले 4 कट्ठा क्षेत्रफलमा हो। यसमा लगभग अहिले 4000 पोका लगाइरहेको छु। मेरो लक्ष्य चाहिँ भनेको 10,000सम्म पुर्याउने लक्ष्य हो, तर एकल भएकोले गर्दा अलिक सकिरहेको छैन।
ए, अनि यसमा अथाह सम्भावना छ भन्छन् नि, हो?
अथाह सम्भावना छ। यो च्याउको चाहिँ एउटा विशाल सागरै हो। यसमा चाहिँ अब यो कलेजमा पनि पढाइ हुन्छ यो सम्बन्धी चाहिँ। यो ढुसीलाई बिरुवामा रूपान्तरण गरेर खान योग्य बनाउने हो। खास चाहिँ यो प्राकृतिक चिज हो, तर अब हामीले चाहिँ अब यो प्रकृतिमा भएको चिजलाई अलिक कृत्रिम बनाएर हामीले यो फलाउँदैछौँ होइन, तर गाह्रो चाहिँ गाह्रै छ। यो
के छ चुनौती?
चुनौती त धेरै छन्, यसमा धेरै चुनौती छन्। अब बजारीकरणको एउटा ठुलो चुनौती त त्यसै छँदैछ, अनि यसमा यसलाई उत्पादन गर्न पनि चुनौती छ। यो जति जति राम्रो हो त्यति नै चुनौती पनि त्यतिकै छ। फाइदा जति छ चुनौती त्यति नै बढी छ। बिग्रिने सम्भावना पनि ज्यादै छ र मेहनत पनि अत्याधिक छ यसमा। जस्तो तस्तो मान्छेले गर्न गाह्रै पनि छ।
ए, यो भित्रमा तपाईँले यसको व्यवसायमा देख्नुभएको सम्भावना कस्तो छ? कहाँसम्म पुग्न सकिन्छ? कतिसम्मको कमाइ गर्न सकिन्छ होला?
यो लगानी अनुसार हुन्छ। यसमा चाहिँ कति लगानी गर्ने र कति जोखिम वहन गर्ने भन्ने कुरा पनि छ। यसमा जति जोखिम वहन गर्न सक्यो त्यति नै हुने हो। यो थोरै लगानी गर्यो थोरै मुनाफा, धेरै लगानी गर्यो धेरै मुनाफा हुने हो। यसमा अब ठुलो ठुलो गर्नेहरू पनि छन्, अरबौँ लगानी गर्नेहरू पनि छन्, तर मेरो चाहिँ यो लाखौँको मात्रै हो। केही केही लाख भनौँ न, लाखौँ पनि अब ठुलो लाख होइन, केही लाखको मात्रै हो। तर यसमा लगानी गर्दाखेरि अरबौँ लगानी गर्न सकिने खालको यो क्षेत्र हो। हुन चाहिँ
तपाईँकै कुरा गर्दा चाहिँ कतिको हो र कति छ?
मेरै चाहिँ कुरा गर्दाखेरि अहिले 4000 पोका छन् हाल चाहिँ। यसमा 4000 पोकामा यो यति क्षमतामा लगभग वर्षमा दुईपल्ट उत्पादन गर्ने भने 8000 पोका राउन्ड, यसलाई राउन्डिङ गर्न सकिन्छ। 8000 पोका राउन्डिङ गर्दाखेरि सबै सक्सेस भयो भने 16,000 केजी चाहिँ बेच्न सकिन्छ वार्षिक। अहिले मैले चाहिँ हाल अलि एक्लै भएको कारणले गर्दा 8-10 हजारसम्म चाहिँ बेच्दैछु। वार्षिक उत्पादन त्यति चाहिँ बेचिरहेको छु।
कति छ बजार मूल्य, कस्तो छ?
बजार मूल्य एभरेजमा 140 होलसेलमा, होलसेल रेट। किनभने हामी कहिलेकाहीँ घटेर 100, 120मा पनि बेच्छौँ भने कहिले बढेर होलसेलमै 180सम्म पनि बेच्छौँ, त्यस्तो छ। अब हामीले चाहिँ होलसेलको कुरा गर्ने हो। खुद्रा त प्राय सधैँ नै 200 नै रहन्छ प्रायः जसो। उपभोक्तासम्म आइपुग्दा चाहिँ प्रति पावा 50 रुपियाँ नै परिरहेको हुन्छ। जहाँ पनि कुरा गर्दा त्यस्तै सुनिन्छ। हामीले चाहिँ हाम्रो चाहिँ त्यति हो, 140 एभरेजमा आउँछ हामीलाई।
ए, त्यसमा कति प्रफिट बस्छ?
प्रोफिटमा अब सबै उत्पादन गर्न सक्यो भने 50% नाफा हुन्छ। यसमा 50% चाहिँ नाफा हुन्छ। अब मान्छेहरूले त्यति 140 भयो भने अब तल अझ घटेर कहिलेकाहीँ त 90, 80मा पनि बेच्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ के गर्ने भन्दाखेरि मैले देखेको कुरा चाहिँ के हो भने यसलाई डस्ट गरेर अब यसका विभिन्न प्रकारहरू परिकारहरू बनाउन सकिन्छ। च्याउको मोमो बनाउन सकिन्छ, च्याउको अब सुप भनेर अथवा त्यही पाउडर डस्ट बनाएर पाउडर बनाउन सकियो, अनि अचार बनाउन सकियो, सुकुटी बनाउन सकियो, छैला बनाउन सकियो। यस्तै विभिन्न प्रकारहरू छन्, परिकारहरू बनाउन सकिन्छ र त्यसको बजारीकरण गर्न पनि सकिन्छ। तर अब यो चाहिँ सामूहिक प्रयासबाट मात्रै सफल हुन्छ।
एकल प्रयासमा चाहिँ अलिकति गाह्रै हुन्छ जे कुरा पनि।
तपाईँले केही यसका लागि अलि व्यापक गर्नका लागि केही प्रयास पनि गर्नुभएको छ?
यसको लागि मैले विभिन्न ठाउँमा केही ठाउँमा कुरा चाहिँ गरिराखेकै छु। अब जस्तो सारा नेपालको सरहरूसँग पनि यसो तपाईँहरूले केही गर्न नसके पनि यसो तपाईँहरूसँग आबद्ध भएका किसानहरूलाई यसो भेला गराएर छलफल गराइदिनु भयो भने त्यसको केही निकास निस्किन्थ्यो कि भन्ने सम्म कुरा चाहिँ राखेको छु मैले। अब उहाँहरूले पनि केही पहल गर्दै हुनुहुन्छ होला सायद।
अब तपाईँ विदेशबाट फर्किएर यो च्याउ खेती नै किन गर्नुभयो?
मैले विदेश जानुभन्दा अगाडि पनि मैले 2-3 वर्ष जति काठमाडौँमा बसेर च्याउ खेती नै गरेको। त्यो बेला चाहिँ हामी सुरुवाती चरणमा हामी सिक्ने चरणमै थियौँ अनि पढ्दै गर्दै गरेको हुनाले अब यसलाई पर्याप्त टाइम पनि दिन सकिनँ। त्यो बेला खासै नाफा पनि भएन। नाफा नभइसके पछाडि अनिखेर अब सबैको आकर्षणको केन्द्र अब विदेश जानुपर्छ भन्ने लागेर कोरिया भाषा सिकेर मैले त्यति बेला त अलिक प्रतिस्पर्धा पनि कमै थियो। त्यो भएकोले गर्दा एक महिना जति पढेर कोरिया भाषा जाँच दिएँ, नाम पनि निस्क्यो। अनि योभन्दा त्यतैतिर जाउँ न त भनेर उतातिर गइयो। उहाँ पनि गएर म कृषि क्षेत्रमै गएको हो। अनि कृषिमा पनि मैले च्याउ खेतीमै पहिला चाहिँ काम पाइन्छ कि भनेर खोजी पनि हिँडेँ, नपाएपछि अन्य क्षेत्रमा बसेर काम गरेँ र 10 वर्ष करिब चाहन्छु कोरियामै बसेर कृषि क्षेत्रमै काम गरेँ। र अनि नेपालमा आएर पनि कृषिमै केही गर्नुपर्छ भन्ने मलाई लागिरहेकै थियो। उहाँ हुँदाखेरि पनि म अरू जे जे गरे पनि यसो बसेको बेला च्याउ खेती सम्बन्धी नै कुराहरू चाहिँ म खोजिरहन्थेँ कि कसरी यसलाई गर्न सकिन्छ, नेपालमा यसलाई कसरी विकास गर्न सकिन्छ भनेर चाहिँ खोजिरहन्थेँ। तर म 10 वर्ष बसुन्जेलसम्म यहाँ नेपालमा च्याउ खेती गर्नेहरूले मैले सोचेभन्दा धेरै अगाडि लगिसक्नु भएको थियो अरू किसानहरू, अझै अरू किसानहरूभन्दा म पछाडि नै भएको छ। यहीँ तराईतिर पनि ठुलो ठुलो गरिराख्नु भएको छ। मैले भन्दा अब म एकल भएकोले गर्दा अलिक गाह्रो भइरहेको छ, तैपनि म पनि प्रयासरतै छु।
कति छ लगानी तपाईँको?
मेरो अहिले करिब 8-9 लाखको पुगेको छ लगानी यसमा जम्मा टोटल हिसाब गर्दाखेरि।
त्यसको कच्चा सामग्री कहाँबाट कसरी व्यवस्थापन गर्ने, के के हो,
यसको चाहिँ टोटल्ली स्थानीय स्तरमै कच्चा सामग्री सबै नेपालमै छन्। अब प्लास्टिकहरू पनि लगभग लगभग नेपालमै बन्छ होला, नत्र अन्य कुराहरू सबै नेपाली नै यो कच्चा सामग्री प्रयोग गरिन्छ र नेपालमै खपत गर्न सकिने हुनाले गर्दाखेरि यो चाहिँ अति उपयुक्त पेसा हो। यो यसमा पराल छ, अनि यो चुना छ, अनि तपाईँको गहुँ छ होइन।
के के छ यहाँ?
गहुँको दानामा चाहिँ यसमा ढुसी बनाएको छ, त्यो कल्चर गरेर त्यसको चाहिँ अब प्राविधिक पार्टहरू छुट्टै छ। अब मैले जान्दिनँ, बिउ बनाउनु चाहिँ त्यसको ल्याबहरू खडा गर्नुपर्ने हुन्छ, त्यसको छुट्टै तालिमहरू गर्नुपर्ने हुन्छ, त्यसमा छुट्टै लगानी गर्नुपर्छ। तर मैले चाहिँ उत्पादनकै कुरामा चाहिँ यसमा पराल, प्लास्टिक, चुना अनि बिउ, गहुँ मुख्य मुख्य सामग्री चाहिँ ती नै हुन्।
यो तपाईँ आफै पोका बनाउनुहुन्छ कि पोका किन्नुहुन्छ?
यो पोका मैले सबै आफै गर्न सकिँदैन। मैले प्राविधिक कुरा के के गर्छु भने यसमा मेन कुरा यसलाई बफ्याउनु सबैभन्दा राम्रो पर्छ। बफ्याउने कुरामा म आफै दुईजना सहयोगी राखेर म आफै खट्छु भने यो पोका पार्न चाहिँ म ठेक्कामा दिन्छु। 2-3 जना आउनुहुन्छ, उहाँहरूले पोका पारेर चाहिँ झुन्डाइदिनुहुन्छ, ठेक्का सिस्टमले दिने गरेको छ। यो सबै आफैले गर्न सक्दा त यतिको परिमाणमा पनि गर्न गाह्रो हुन्छ। एक्लै गर्ने हो भने यो लगभग 200-300 पोकाभन्दा एक्लैले त गर्नै सकिँदैन। सबै पोका पार्नेदेखि लिएर आफै गर्ने हो भने चाहिँ त्यस्तो हो।